अन्य प्रदेशको तुलनामा विकासको दृष्टिले पछाडि परेको कर्णाली प्रदेशमा सरकारको नेतृत्व लिन सत्ता गठबन्धनका प्रमुख दुई घटकबीच हानाथाप भइरहेको छ। 1.5 वर्ष नपुग्दै संघ फेरि एमाले माओवादीको सत्ता समीकरण बनेपछि कर्णालीको मुख्यमन्त्रीमा एमाले र माओवादीबीच हानाथाप बढेको हो। 2074देखि नै मुख्यमन्त्री बन्ने आकांक्षा बोकेका एमाले संसदीय दलका नेता एमलाल कँडेल अहिलेसम्म पनि उक्त आकांक्षा पूरा गर्न असफल रहँदै आएका छन्। अत्यन्त अनुकूल राजनीतिक परिस्थितिमा पनि उनी विभिन्न कारणले मुख्यमन्त्री हुन वञ्चित हुँदै आएका छन्। गत वर्ष पनि उनले मुख्यमन्त्री बन्ने चाहना राखेका थिए, तर भागबण्डा गर्दा कर्णाली माओवादीको भागमा पर्यो। अहिले त्यहाँको मुख्यमन्त्री माओवादी केन्द्रका राजकुमार शर्मा रहेका छन्। उनले विश्वासको मत लिने तयारी गरिरहँदा कँडेलले आफूलाई मुख्यमन्त्री बनाउन एमालेका शीर्ष नेताहरूमाथि दबाब बढाएका छन्। प्रदेश भागबण्डाको विषयमा शीर्ष नेताहरूबीच पटक पटक छलफल भए पनि कर्णालीमा दुवै दलले आफ्ना अडान छाडेका छैनन्। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी पदाधिकारी बैठकमा उपमहासचिव जनार्दन शर्माले कर्णाली प्रदेश सरकार नेतृत्व एमालेलाई नछाड्न प्रधानमन्त्री एवं अध्यक्ष प्रचण्डलाई दबाब दिएका छन्। कर्णालीका मुख्यमन्त्री शर्माले पनि आलोपालो नेतृत्वका लागि सहमति हुन सक्ने तर त्यस अन्तर्गत पनि तत्काल आफ्नै नेतृत्वले निरन्तरता पाउने जिकिर गरेका छन्। उनी केही दिनमै विश्वासको मत लिने तयारीमा छन्। 2079 साल पुस 10 गते एमाले माओवादी सत्ता समीकरण बनेपछि कर्णाली प्रदेश माओवादी केन्द्रको भागमा परेको थियो। एमालेकै प्रस्तावमा माओवादी संसदीय दलका नेता राजकुमार शर्मा पुस 27 गते मुख्यमन्त्री भए, तर 3 महिना नपुग्दै गठबन्धनबाट एमाले अलग भयो। एमाले पछि काङ्ग्रेसले पनि कर्णालीमा शर्मालाई नै निरन्तरता दिएको थियो। कर्णाली माओवादीको जनाधार भएको, बढी सिट र मत भएकाले छाड्न नहुने माओवादी नेताको तर्क छ। माओवादी कर्णाली प्रदेशका इन्चार्ज कालीबहादुर मल्लले पनि देशभरमध्ये सबैभन्दा राम्रो मत कर्णालीमा भएकाले सरकारको नेतृत्व छोड्न नहुने तर्क गरेका छन्। देशभरको तुलनामा कर्णाली माओवादीको राम्रो जनाधार भएको प्रदेश हो। प्रदेशमा पनि हामी दोस्रो ठूलो दल हौँ। स्थानीय तहमा राम्रो सिट छ। स्थानीय तहमा पनि राम्रो सिट जितेका छौँ। मत पनि सबैभन्दा बढी ल्याएका छौँ, मल्लले भने। कर्णालीको सम्बन्धमा पार्टी अध्यक्ष पनि जानकार हुनुहुन्छ। कुनै पनि आधारमा कर्णालीमा माओवादी कमजोर छैन, त्यसैले नेतृत्व छोड्न हुँदैन। 10 जिल्ला भएको कर्णाली प्रदेशमा गत वर्ष भएको प्रदेश सभा निर्वाचनमा माओवादीले 13 सिट जितेर दोस्रो भएको थियो। काङ्ग्रेस 15 सिटसहित पहिलो दल भएको थियो भने एमाले 10 सिट जितेर तेस्रो दल भएको थियो। कर्णालीमा स्थानीय तहतर्फ 79वटा पालिकामध्ये 25 नगरपालिका, 54 गाउँपालिका छ। तीमध्ये माओवादीले 23वटा स्थानीय तहको प्रमुख जितेर दोस्रो भएको थियो। त्यस्तै काङ्ग्रेस 32 प्रमुखसहित पहिलो र एमाले 15 सिटसहित तेस्रो दल भएको थियो। सङ्घतर्फ माओवादी केन्द्रले 6 सिट जितेको थियो। सत्ता समीकरण बदलिएको एक महिना पुग्न लाग्दा समेत प्रदेश सरकारको भागबण्डामा गठबन्धन दलहरूबीच सहमति जुटेको छैन। प्रदेश घटक एमाले माओवादी र एकीकृत समाजवादीका आफआफ्ना अडानले सहमति जुट्न नसकेको हो। यद्यपि शीर्ष नेताहरूले सहमति नजिक पुगेको दावी गरेका छन्। चैत 12 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमाले माओवादी र एकीकृत समाजवादीको शीर्ष नेता सम्मिलित बैठकमा सिट बाँडफाँड सम्बन्धमा छलफल गरेका थिए। सोही दिन माओवादी केन्द्रको बागमती प्रदेश बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री तथा माओवादी अध्यक्ष प्रचण्डले मंगलबार 13 गतेसम्म प्रदेश भागबण्डा टुङ्ग्याउने बताएका थिए। सिट बाँडफाँडको विषयमा चैत 13 गते प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीबीच बालुवाटारमा करिब 1 घण्टा छलफल भएको थियो। तर सिट बाँडफाँडमा कुनै सहमति नभएको प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बताएका छन्। बुधबार बालुवाटारमा बसेको पार्टीको पदाधिकारी बैठकमा प्रदेश तहको भागबण्डामा दलहरूबीच छलफल भइरहेकाले कुनै सहमति नभएको ब्रिफिङ गरेका थिए। बिहिबारसम्म भागबण्डा टुङ्गो लगाउने भनिए पनि एमालेका अध्यक्ष केपी ओली गृह जिल्ला झापा पुगेकाले सहमति हुने सम्भावना देखिएको छैन। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले कोशी र कर्णाली बाहेक अन्यमा समस्या नभएको दावी गरे। अध्यक्ष ओली काठमाडौँ फर्किएपछि शुक्रबारसम्म सहमति हुन सक्ने उनको अनुमान छ। कर्णालीमा माओवादीको दावीलाई आन्तरिक समस्या भएको उनको तर्क छ। कोशीमा संवैधानिक सङ्कट आउने देखिन्छ। त्यहाँ मध्यावधिको विकल्प सुनिश्चित गरेर मात्र नेतृत्व फेरबदल गर्नुपर्ने देखिन्छ, उनले भने। कर्णालीमा माओवादीले दावी गरिरहेको छ, त्यहाँ समस्या देखिएको छ। अहिलेसम्म एमाले कोशी गण्डकी र कर्णालीमा लिने गरी सहमति नजिक पुगेका छौँ। बालुवाटार स्रोतका अनुसार माओवादीले बागमती र कर्णाली प्रदेशमा अहिलेकै नेतृत्वलाई निरन्तरता दिनुपर्ने अडान छ। कोशी, गण्डकी, लुम्बिनी एमालेलाई दिन माओवादी तयार देखिएको छ। सरकारलाई थप बलियो बनाउन मधेस, जसपा र सुदूरपश्चिमको नेतृत्व नागरिक उन्मुक्ति पार्टीलाई दिन माओवादी तयार देखिएको छ। तर कर्णाली प्रदेशलाई एमाले प्रतिष्ठाको विषय बनाएकाले समस्या देखिएको छ। माओवादीका उपमहासचिव जनार्दन शर्माले कर्णाली एमालेलाई छोड्न नसक्ने अडान लिएका छन्। बुधबार बसेको पदाधिकारी बैठकमा उनले कर्णालीलाई सरकारको नेतृत्व छोड्न नसक्ने अडान लिएका हुन्। कर्णालीका मुख्यमन्त्री राजकुमार शर्माले एमालेकै प्रस्तावमा आफू 5 वर्षका लागि मुख्यमन्त्री भएकाले तत्कालै नेतृत्व परिवर्तन गर्नु प्राकृतिक नहुने तर्क गरेका छन्। तथापि आपसी समझदारीमा आधा आधा समय सरकार सञ्चालन गर्न सकिने उनले स्पष्ट पारे।
बढ्न सकेन भने मैले अर्को उथलपुथल गर्न बेर लाग्दैन।
सयौं त्यस्ता आयोजनाहरू जो सफल हुनेवाला पनि छैनन्, त्यहाँ 10 लाख, 15 लाख, 20 लाख राख्ने कुरालाई बन्द गरिदिउँ, सब खारेज गरिदिउँ तिनलाई। अनि जो सम्पन्न हुने सम्भव छन् ती सम्भव हुनेहरूमा बजेट अलिकति केन्द्रित गर्नु, तिनलाई परिणाम देखिने गरी छिटो टुङ्ग्याइदिउँ तिनलाई। केही पनि गर्न सकिँदैन, यस्तै हो, हुँदैन भनेर नकारात्मकतातिरबाट मात्रै सोच्ने भयो भने जनता झन् निराश हुने स्थिति हुन्छ, जुन हामी कसैको पनि उद्देश्य लक्ष्य होइन। मैले जे सोचेको थिएँ त्यो यो संविधानमा छैन, मैले सोचे जस्तो, अथवा चाहिँ के अरे अहिले हाम्रो चाहिँ गण्डकीको मुख्यमन्त्रीजीले भने जस्तो चाहिँ उपेन्द्रजीले सोचे जस्तो नि छैन, उहाँको त अझ बढी रिजर्भेसन थियो। यसमा संशोधनको परिमार्जनको जनताले चाहँदा जति बेला पनि खालि राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, जनताको सार्वभौम सत्ता बाहेक सबै परिवर्तनीय भनेर राखिएको हुनाले पनि यहाँ परिमार्जनको गुन्जाइस छ। म के भन्छु भने साँच्चै कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथलपुथल गर्न बेर लाग्दैन। त्यो मैले अरूलाई भने होइन है, त्यो फेरि मेरै लागि मैले भन्ने गरेको छु। कामै गर्न नसकिने भयो भने, नसकिने स्थिति भयो भने पद ओगटेर बसिराख्न जरुरी हुँदैन भनेर मैले पब्लिकली जनतालाई पनि भनेको छु। मैले अहिले पनि पदको सुरक्षाको लागि समीकरण अर्को बनाएको पनि होइन, पद त मेरो सुरक्षितै थियो, तर काम अझ तीव्र गतिमा गर्न सकियोस्, सुशासन अझ तीव्र गतिमा कायम गर्न सकियोस्, विकास निर्माणलाई अझ तीव्र गतिमा अगाडि बढाउन सकियोस् भन्ने मान्यतालाई मात्रै हो। अब त्यो पनि हुन नसक्ने भयो भने त पद ओगटिराख्नुको औचित्य पनि त पुष्टि हुँदैन। त्यो कुरा म सचेत छु। अनि मैले अरूलाई अप्ठ्यारो पार्ने खालले उथलपुथल होइन, फेरि मैले यसो भन्यो भनेर फेरि अर्को जाला, त्यस काम गर्न नसकिने भयो भने पदमा बस्न हुँदैन भन्ने मान्यतामा म दृढ छु। यो कुरा पनि म यहाँ यो आजको यो ऐतिहासिक भनौँ बैठकमा राख्न चाहन्छु। एउटा कुरा वित्त आयोगको अध्यक्षज्यूले अहिले भनेका केही कुरामा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। किनभने हिजो सङ्घीयता कार्यान्वयन गर्ने त्यति बेला संविधान कार्यान्वयनको गर्ने सन्दर्भमा म दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारीमा थिएँ। उहाँ त्यो स्थानीय तहलाई चाहिँ र यो सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित जिम्मेवारीमै हुनुहुन्थ्यो त्यति बेला। र हाम्रो जसरी छलफल भएको थियो र जुन स्पिरिटमा हामीले यसलाई अगाडि बढाउने सोचेका थियौँ ती सबै कुरा सायद उहाँले स्मरण गरेर बडो मार्मिक ढङ्गले केही कुरा राख्नु भएको छ, त्यसमा मेरो ध्यान आकर्षण भएको छ। त्यसलाई अगाडि बढाउनेतिर नै जोडबल गरिन्छ। र अब अहिले हामीले यो नीति कार्यक्रम र बजेटका सन्दर्भमा पनि कुरा उठे। यो पटक हामीले नीति कार्यक्रम र बजेट बनाउने सन्दर्भमा अलिकति नयाँपन दिन जरुरी छ भनेर भनेका छौँ। यो समीकरण नयाँ भए पनि म चाहिँ नयाँ होइन, प्रधानमन्त्री त म उही पुरानै हो, अरू पनि सबै नयाँ त हुनुहुन्न, पुराना पनि हुनुहुन्छ। खैर जे होस्, मेरो भनाइको तात्पर्य के हो भने यतापट्टि आएपछि हामीले गति दिने कोसिस त भएकै छ। तपाईँको लघुवित्तको समस्या, मिटर ब्याजको समस्या, सहकारीको समस्या, आरती शाहको समस्या, राजस्व अभिवृद्धि गर्ने समस्या 10-15 दिनमा नै सकारात्मक इन्डिकेसन त गएकै छ। स्वास्थ्य सम्बन्धी जे कुराहरू हो त्यो पहल कदमी मैले सुरु भएकै देखेको छु। त्यसकारण केही दिनभित्रमै सङ्केत सकारात्मक देखिनुबाट म आफै पनि अलिकति आशावादी त भएकै छु। त्यसकारण यसलाई जोडबल गरेर जानुपर्छ भन्ने कुरा हो, म यो कुरा पनि भन्न चाहन्छु। र मैले पटक पटक भनेको यो आर्थिक वर्षदेखि हामीले यो चाहिँ हामी भिसियस सर्कलमा फसियो या दलदलमा फसियो भने जस्तो पनि मैले महसुस गर्छु। यो बजेटका सन्दर्भमा हामी चाहिँ पुराना भएका सबै आयोजनाहरूलाई पनि निरन्तरता दिनै पर्ने, ती साना हुन्, ठुला हुन्, पुरा हुने खालका हुन्, पुरा नहुने खालका हुन्, 70 वर्ष लाग्ने खालका हुन्, 50 वर्ष लाग्ने, तर पनि त्यसलाई धानेर लानै पर्ने। राष्ट्रिय गौरवका आयोजनाहरूलाई पनि लिएर सबैलाई लिएर जानै पर्ने, अनि सबै मन्त्रालयले नयाँ नयाँ योजनाहरू पनि थप्नै पर्ने, अनि हरेक वर्ष अर्को वर्ष जाँदा हामी झन् ठुलो आर्थिक सङ्कटमा, झन् ठुलो चाहिँ तपाईँको दबावमा हामी हुने जो परिस्थिति बनेको छ। मैले पार्लियामेन्टमा बोलेको पनि, क्याबिनेटमा भनेको पनि र मैले आज राष्ट्रिय विकास समस्या समाधान समितिको यो 52औं बैठकमा नै भन्ने कुरा हो, यो स्थितिलाई हामीले बदल्छौँ, अहिले बदल्नै पर्छ। सयौं त्यस्ता आयोजनाहरू जो सफल हुनेवाला पनि छैनन्, त्यहाँ 10 लाख, 15 लाख, 20 लाख राख्ने कुरालाई बन्द गरिदिउँ, सब खारेज गरिदिउँ तिनलाई। अनि जो सम्पन्न हुने सम्भव छन् ती सम्भव हुनेहरूमा बजेट अलिकति केन्द्रित गर्नु, तिनलाई परिणाम देखिने गरी छिटो टुङ्ग्याइदिउँ तिनलाई, ताकि जनताले यो फिल गरोस् कि परिणाम आयो, सम्पन्न भयो भन्ने होस् र तिनको प्राथमिकीकरण गरियोस्। तीमध्ये पनि कुन चाहिँ हो त प्राथमिकता दिनुपर्ने भन्ने रूपमा त्यसलाई दिइयोस् र नयाँ आयोजना जसले जनतामा आशा जगाउन सक्छ, सेलेक्टिभ हौँ र प्रायोरिटाइज गरौँ। कुन चाहिँ त्यस्ता आयोजनामा हामीले केन्द्रित हुँदा जनतामा आशा र भरोसा जगाउन पनि सकिन्छ, परिणाम पनि दिन सकिन्छ। त्यसकारण बजेट निर्माणको परम्परागत शैली हामीले बदलौँ। मैले हिजो मात्रको बैठकमा नि भनेको छु, हामीले बिजनेस एज युजुअल चलाउने ढङ्गले मात्रै नसोचौँ। हामीले राजस्व हाम्रो यस्तो छ, घटेको छ, उठ्दैन भन्नेबाट नसोचौँ, उठाउनै पर्छ भन्नेबाट सोचौँ। किनभने राजस्व वृद्धि गर्नको निम्ति अपनाउनु पर्ने कन्क्रिट मेजर के हुन सक्छन् भन्नेतिरबाट सोचौँ। त्यसो गर्यो भने उठाउन सकिन्छ। हामीले राजस्वको दायरा कति बढाउन सकिन्छ त्यहाँसम्म बढाइदिउँ र चुहावट र थुप्रै खालका चलखेलहरू छन्, थुप्रै सुनिएको छ, मान्य मन्त्रीज्यूहरूलाई पनि थाहा छ, अब त मलाई पनि थाहा हुँदै गयो कहाँ कहाँ चाहिँ छन् लुपहोलहरू भन्ने। त्यसलाई बन्द गर्ने ढङ्गले अलिक कठोर कदम चालौँ। त्यसो गर्यो भने राजस्व हामीले सोचेको भन्दा धेरै बढाउन सकिने सम्भावना पनि छ। दायरा बढाएर र चलखेल र लुपहोलहरू बन्द गर्न सक्ने हो भने र अलिक कठोर ढङ्गले जाने हो भने त्यहाँ बढाउन सकिन्छ। हामीले आन्तरिक ऋणलाई पनि हुन सक्ने जति तन्काउँ, चुनिने गरी तन्काउँ भन्ने त मेरो छैन, तन्काउन सकिने जति तन्काउँ र जनतामा चाहिँ आर्थिक गतिविधि बढाउने ढङ्गले जाउँ। उत्पादन, उत्पादकत्व र रोजगारी सृष्टि गर्नेमा केन्द्रित गरौँ। हामीले लिएको ऋण चालु खर्चमा या अन्य खर्चमा होइन, विकासैमा केन्द्रित गर्ने गरौँ। जहाँ खर्च हुन सक्ने मन्त्रालय छन् या खर्च हुने आयोजना छन्, खर्च गर्न सक्ने क्षमताका तिनमा केन्द्रित हौँ। खर्चै गर्न नसक्नेलाई पैसा हाल्यो, पैसा थन्किएर बस्छ अनि पुँजीगत खर्च कम भन्ने खालको स्थितिको पनि हामीले अन्त्य गर्नु छ। अहिले मेरो भनाइको तात्पर्य अलिकति नयाँ ढङ्गले गएर मात्रै हामीले जनतामा आशा पनि जगाउन सकिन्छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति भरोसा पनि जगाउन सकिन्छ। अब केही पनि गर्न सकिँदैन, यस्तै हो, हुँदैन भनेर नकारात्मकतातिरबाट मात्रै सोच्ने भयो भने जनता झन् निराश हुने स्थिति हुन्छ, जुन हामी कसैको पनि उद्देश्य लक्ष्य होइन। मैले यति कुरा भने र फेरि रेकर्डको लागि मैले अलिकति चाहिँ पोइन्टहरू भन्नुपर्ने हुन्छ। चालु आर्थिक वर्षको यस अवधिमा हामीले सेवा प्रवाहको क्षेत्रमा महत्त्वपूर्ण कार्य अगाडि बढाएका छौँ। त्यसै गरी सुशासनको क्षेत्रमा पनि सुधारका काम अगाडि बढेका छन्। तथापि विकास निर्माणको काम भने अझै हामीले सोचे अनुसार अगाडि बढ्न सकेको छैन। त्यसैले हामीले आफ्नो कार्य सम्पादनको गति बढाउनु पर्ने आवश्यकता प्रष्ट देखिएको छ। त्यस्तै प्रगति मापन गर्ने वर्तमान विधिमा पनि पुनरावलोकन गरी वस्तुनिष्ठ बनाउनु पर्ने देखिएको छ। विकास आयोजना तथा अन्य क्रियाकलापको नियमित अनुगमन तथा मूल्याङ्कन गरी कार्य सम्पादनमा सहजीकरण गर्न र अनुगमनबाट देखिएका समस्या तत्काल समाधान गर्न म सबैसँग विशेष आग्रह गर्न चाहन्छु। सम्बन्धित निकायबाट हल हुन नसकेमा समस्या प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट सहजीकरण हुनेछ भन्ने कुरामा पनि म आफै अग्रसरता लिन चाहन्छु। ठूला आयोजना कार्यान्वयनको अनुगमनका लागि छुट्टै निर्देशिका जारी गर्ने तयारीमा सरकार रहेको छ। राष्ट्रिय योजना आयोगको संयोजकत्वमा राष्ट्रिय गौरवका तथा रूपान्तरणकारी आयोजना र पहिलो प्राथमिकता प्राप्त ठूला आयोजनाको संयुक्त अनुगमन गरी प्राप्त पृष्ठपोषणलाई तत्काल कार्यान्वयन गर्ने व्यवस्था मिलाई निर्धारित लागत र समयसीमा भित्रै आयोजना सम्पन्न हुने सुनिश्चित गर्न म राष्ट्रिय योजना आयोग र सम्बन्धित मन्त्रालयहरूलाई पनि विशेष निर्देशन गर्न चाहन्छु। राष्ट्रिय योजना आयोगले 16औं योजना तर्जुमाको कार्य अन्तिम चरणमा पुर्याएको छ। विकास प्रयासमा देखिएका मूलभूत समस्या र चुनौतीहरूलाई समाधान गरी सुशासन, सामाजिक न्याय र समृद्धिको स्रोत प्राप्तिका लागि बदलिँदो परिवेशमा गत हप्ता घोषणा गरिएको सरकारका नीतिगत प्राथमिकता र साझा संकल्पलाई समेत आवधिक योजनाले आन्तरिकीकरण गर्नु आवश्यक छ। आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा आउने यस 16औं आयोजना योजनालाई कार्यान्वयन योग्य नतिजा प्राप्त गर्न सक्षम तथा रूपान्तरणकारी बनाउन म राष्ट्रिय योजना आयोग र सम्बद्ध सबै निकायहरूलाई पनि विशेष निर्देशन दिन चाहन्छु। महत्त्वपूर्ण आयोजनाहरूमा स्रोतको अभाव हुन नदिन र ठेक्का प्रक्रियालाई सहज बनाउन विभिन्न प्रयासहरू हुँदै गएका छन्। सार्वजनिक खरिद नियमावली गरिएको 13औं नियमावलीमा गरिएको 13औं संशोधनले ठेक्का सम्झौता भएका तर विविध कारणले सम्पन्न हुन नसकेका ठेक्का सम्झौता सम्पन्न हुन दरिलो आधार प्रस्तुत भएको छ। स्रोत सुनिश्चितता र बजेट व्यवस्थापन गर्न तथा आयोजनाको प्राथमिकता निर्धारण गर्न आयोजनाको बहुवर्षीय ठेक्का सहमति सम्बन्धी मापदण्ड 2080 लाई सामयिक संशोधन गरिएको छ। त्यसैगरी आयोजना वर्गीकरणका आधार तथा मापदण्ड 2080 कार्यान्वयनमा ल्याइएको छ। यसको प्रभावकारी कार्यान्वयनबाट आयोजना व्यवस्थापनमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास पनि मैले लिएको छु। चालु आर्थिक वर्षको 8 महिना कटिसक्दा पनि सरकारको पुँजीगत खर्च समग्रमा 30% नपुग्नु हाम्रो लागि पक्कै पनि चिन्ताको विषय हो। पुँजीगत शीर्षकमा विनियोजन भएको सबै बजेट खर्च नहुने अवस्था हरेक वर्ष दोहोरिने बारेमा हामी सबैले गम्भीर भएर सोच्नै पर्दछ। यो समस्या समाधान हामीले नै गर्नुपर्छ। यो हामीले नै गर्ने हो, अरूले गरिदिँदैन। चालु आर्थिक वर्षको बाँकी अवधिमा पुँजीगत खर्च बढाउन र निर्धारित लक्ष्य हासिल हुने गरी विकास निर्माणको नेतृत्व लिन सबै मान्य मन्त्री तथा मुख्यमन्त्रीज्यूहरूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु। त्यसैगरी मुख्य सचिव तथा सचिव लगायत सबै राष्ट्रसेवक कर्मचारीहरूलाई यस वर्ष विकास निर्माणको कार्यमा उदाहरणीय नतिजा ल्याउने र पुँजीगत बजेट अधिकतम खर्च हुने गरी कार्य सम्पादन गर्न पनि म विशेष निर्देशन जारी गर्न चाहन्छु। हामी आगामी वर्षको सरकारको नीति तथा कार्यक्रम र बजेट निर्माणको चरणमा छौँ। कार्य सम्पादन र बजेट खर्चमा रहेको हाम्रो कमजोरीको गहन समीक्षा गरी आगामी वर्षको बजेट तयार गर्न आवश्यक छ। बजेट छर्ने प्रवृत्तिको सम्पूर्ण रूपमा अन्त्य गरी कार्यान्वयन हुने नतिजा दिने आयोजना तथा कार्यक्रममा बजेट विनियोजन गर्ने व्यवस्था मिलाउन म सबैको गम्भीर ध्यान आकर्षण गर्दछु।